त्यसै गरी हामीसँग अर्को इम्पोर्टेन्ट प्रश्न रहेको छ, प्रश्न नम्बर 4। यहाँ हेर्न सक्नुहुन्छ, राम्ररी फिटिएको 52 पत्तीको एक सेट तासबाट नहेरी एक तास झिकेर पुनः त्यसमा नराखी नहेरिकनै दोस्रो तास झिक्दा कमा भनेको छ दुवै पटक एक्का पर्ने सम्भाव्यता कति हुन्छ, एक एकवटा एक्का वा बादशाह पर्ने सम्भाव्यता कति हुन्छ भनेर सोधेको छ। यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ त्यसमा नराखी नहेरिकनै भनेको छ। अब एकचोटि झिकिसकेपछि त्यसमा नराखिकन भनेकोले चाहिँ हाम्रो यहाँ अनाश्रित र पराश्रित घटनाहरूको सम्बन्ध छ भनेर बुझ्न सकिन्छ। अब पहिलो कुरो त यसमा मैले सिम्बलमा लेख्छु, अब 4मा मैले डाइरेक्ट गर्छु। जम्मा सङ्ख्या हाम्रो कति छ, 52 छ, त्यसैले नम्बर अफ एस भनेर मैले यसलाई 52 लेखिदिएँ। अनि त्यसपछि भनेको चाहिँ हाम्रो 52मा के निकाल्न भनेको छ, त्यसबाट नहेरी एक तास झिकेर पुनः त्यसमा नराखी नहेरिकन दुवै पटक एक्का पर्ने सम्भाव्यता कति हुन्छ भनेको छ। अब जम्मा एक्का कतिवटा हुन्छन्, नम्बर अफ ए भनेरै लेख्दै एक्का भएकोले ए बराबर हाम्रो जम्मा 4वटा हुन्छन्। अब 52वटा पत्तीमा 4वटा पत्ती चाहिँ एक्का हुन्छन् भनेर बुझ्नु होला। अब एक पटक निकाल्दाखेरि चाहिँ दुवै पटक एक्का पर्ने सम्भाव्यता कति हुन्छ भनेको छ। पहिला चाहिँ एक पटक निकालौँ। पहिलो पटक, पहिलो यो चाहिँ क को भयो, पहिलो पटक निकाल्दाखेरि चाहिँ के हुन्छ, चारवटा हाम्रो पत्ती छ, 4 अपन जम्मा पत्ती 52 छ, चारवटै एक्का छ अहिले 52 पत्तीमा, चारवटै एक्का त्यहीँ छ र 52वटा पत्ती पनि सँगै छन् भनेपछि 52वटा पत्तीमा चारवटा एक्का छन्। अहिले चाहिँ कति भयो सम्भाव्यता, चार एकानी चार, चार इन्टु 13 गर्दाखेरि 52 भयो भनेपछि 1/13 चाहिँ हाम्रो पहिलो पटकमा आयो। अब फेरि दुवै पटक एक्का पर्ने सम्भाव्यता भनेको छ, यहाँ चाहिँ दोस्रो पटक निकाल्दाखेरि भनेको छ। अब चाहिँ नराखिकन है, यो चाहिँ दोस्रो पटकको लागि, दोस्रो पटक पुनः नराखी निकाल्दा। अब यहाँ बुझ्नुपर्ने भनेको चाहिँ त्यो एउटा पत्ती निकालिसकेपछि चाहिँ हाम्रो के हुँदैन, त्यो 52 पत्तीबाट एउटा पत्ती निकालिसकेपछि 51वटा भयो भनेपछि के हुने भयो, हाम्रो एउटा एक्का निस्किसक्यो र जम्मा कतिवटा छ यहाँ 51वटा पत्ती छ भनेपछि के हुने भयो भन्दाखेरि चाहिँ 3/51 चाहिँ हाम्रो दोस्रो पटक निकाल्दाखेरि हुने भयो। दोस्रो पटक पुनः नराखी निकाल्दाखेरि भनेको चाहिँ त्यो हामीले पहिलो निकालेको चाहिँ राखिएन, दोस्रो पटक निकाल्दाखेरि चाहिँ जम्मा 51वटा पत्ती थिए र त्यसमा चाहिँ कतिवटा एक्का रहे, 3टा एक्का रहे, त्यसैले 3/51 चाहिँ हाम्रो यो भयो। अब चाहिँ हामीले यो दुइटैलाई गुणन गर्नुपर्ने हुन्छ, किनकि हामीले यहाँसम्म चाहिँ हामीले जोड सिद्धान्तको नियमबाट गरेका थियौँ। अब चाहिँ यहाँ चाहिँ गुणन गर्नुपर्ने हुन्छ, किनकि यो चाहिँ पराश्रित घटना हो, त्यसैले चाहिँ दुवै पटक एक्का पर्ने सम्भाव्यता कति हुन्छ भनेको थियो। त्यसैले 1/13 इन्टु 3/51 यो र यो गुणन गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ, 3 1 जा 3 अपन 51 इन्टु 3 गर्दाखेरि चाहिँ 663 हुन्छ। र अब यो 3ले यो 663 अर्थात् 663लाई भाग जाने हुँदाखेरि चाहिँ 3 1 जा 3 र 3ले यसलाई काट्दाखेरि चाहिँ 2 2 1 हुन्छ भनेपछि चाहिँ 1/221 चाहिँ यसको सम्भाव्यता आयो, जुन चाहिँ हाम्रो प्रश्न नम्बर क को भयो। अब त्यसै गरी खमा के भनेको छ भन्दा एक एकवटा एक्का वा बादशाह पर्ने सम्भाव्यता कति हुन्छ भनेको छ। अब यो चाहिँ फेरि पनि यही प्रश्नलाई नै आधार लिने हो हामीले। पुनः नराखी भनेको छ, पहिलो पटक थुत्दाखेरि 52वटा हुन्छ, 52वटा हुँदाखेरि चाहिँ एक एकवटा एक्का वा बादशाह पर्ने सम्भाव्यता भनेकोले यसमा चाहिँ के हुने भयो त भन्दाखेरि चाहिँ पहिलो पटक थुत्दाखेरि चाहिँ पहिलो पटक थुत्दा अर्थात् निकाल्दाखेरि चाहिँ के हुने भयो, 4/52 नै हुने भयो, किनकि हाम्रो एक्का आए पनि बादशाह आए पनि। अब पहिलोपटक हामीले एक्का थुत्यौँ भने चाहिँ यो 4/52 नै भयो भनेको चाहिँ यो 1/13 यो 4 अपन 52 गर्दाखेरि चाहिँ 1 अपन 13 भयो। यो पहिलो पटक थुत्दा भयो। र दोस्रो पटकको लागि चाहिँ फेरि के हुने भयो, अब चाहिँ बादशाहको लागि एक्काको लागि यो 1 अपन 13 भयो भने चाहिँ बादशाहको लागि चाहिँ हामीले पुनः नराखी भनेपछि चाहिँ दोस्रो पटकको लागि दोस्रो पटक थुत्दा चाहिँ के हुने भयो, बादशाह चाहिँ चारवटै छ गड्डीमा भनेको चाहिँ त्यो एक कहाँ छ, एक पत्ती एक सेट तासमा चाहिँ के छ, बादशाह चाहिँ चारवटै छ, हाम्रो एक्का मात्रै निकाल्या हो। तर सङ्ख्या कतिमा झऱ्यो भन्दाखेरि चाहिँ अब पुनः नराख्ने भइसकेपछि चाहिँ 51मा भयो। त्यसैले अब यो बादशाहको लागि चारवटा बादशाह छ, तर कतिवटा पत्तीमा, 51वटा पत्तीमा, त्यसैले 4 अपन 51 भयो। अब यसलाई चाहिँ गुणान गर्नुहोस् भनेको चाहिँ हाम्रो 1 अपन 13 इन्टु 4 अपन 51 भयो। यो गर्दाखेरि 4 1 जा 4 अपन 13 इन्टु 51 गर्दाखेरि चाहिँ 663 भयो। यो नै हाम्रो आन्सर हो, योभन्दा अरू चाहिँ केही पनि हुँदैन। यसलाई चाहिँ म एकचोटि फेरि बुझाउने कोसिस गर्छु। यो भनेको थियो राम्ररी फिटिएको 52 पत्तीको एक सेट तासबाट नहेरी एक तास झिकेर पुनः त्यसमा नराखी नहेरिकनै दोस्रो तास झिक्दा दुवै पटक एक्का पर्ने सम्भाव्यता कति हुन्छ भनेको थियो। जम्मा पत्ती हाम्रो 52 थियो, एक्का चारवटा थियो, त्यसैले नम्बर अफ ए 4 भयो, नम्बर अफ टोटल यो एस भनेको चाहिँ 52 भयो। पहिलो पटक निकाल्दाखेरि चाहिँ चारवटै एक्का थियो र 52वटा पत्तीबाट निकाल्यौँ, त्यसैले 1 अपन 13 भयो। दोस्रो पटक पुनः नराखी निकाल्दाखेरि भनेको चाहिँ त्यो एउटा निकालिसकेपछि अर्को फेरि त्यसलाई त्यो गड्डीमा नराखिकन निकाल्दाखेरि चाहिँ एक्का तिनवटा भयो, किनकि एउटा निस्किसक्यो र जम्मा सङ्ख्या 51वटा थियो। 51वटाबाट तिनवटा निकाल्दाखेरि चाहिँ 3 अपन 51 चाहिँ हाम्रो सम्भाव्यता भयो दोस्रो पटक पुनः नराखिकन। र अब यो चाहिँ निकाल्दाखेरि चाहिँ हामीले यो पराश्रित घटना भएकोले 1 अपन 13 इन्टु 3 अपन 51 गरेर चाहिँ यो दुइटै घटनालाई चाहिँ हामीले गुणान गऱ्यौँ भनेको चाहिँ 3 अपन 663 आयो, भनेको चाहिँ 663, 663 भयो। र यसलाई यो 3ले चाहिँ भाग जाने हुँदाखेरि चाहिँ 3 1 जा 3, 3ले 221 पटक भाग जाँदाखेरि चाहिँ यो ठ्याक्कै डिभाइड हुँदो रहेछ, त्यसैले 1 अपन 221 चाहिँ हाम्रो यो पहिलो सम्भाव्यता आयो। र दोस्रो भनेको चाहिँ एक एकवटा एक्का वा बादशाह पर्ने सम्भाव्यता भनेको थियो। अब पहिलो पटक थुत्दाखेरि चाहिँ 4 अपन 52 भयो, बादशाह आए पनि एक्का आए पनि भनेको चाहिँ 1 अपन 13 भयो। फेरि अब त्यसलाई नराखिकन हामीले चाहिँ के गर्यौँ, दोस्रो पटक निकाल्दाखेरि चाहिँ हाम्रो अर्को तास आउने, यहाँ चाहिँ हाम्रो यसमा चाहिँ एक्का नै आउने भनेर सोधेको थियो, दुई पटकै एक्का आउने भनेको थियो, तर यसमा चाहिँ एकपटक एक्का एकपटक बादशाह एक एकवटा भनेको हुनाले चाहिँ 4 अपन 51 भयो। जम्मा सङ्ख्या घट्यो, तर बादशाहको त चारवटै छ, यसमा त एक्का निस्केको हो, त्यसैले यो चाहिँ 4 अपन 52 भयो, 1 अपन 13 भयो। यो चाहिँ 4 अपन 51 भयो। यसले 4ले 51लाई डिभाइड नहुने हुँदा यत्तिकै रह्यो। यो र यसलाई गुणान गरिदियौँ हामीले, 1 अपन 13 इन्टु 4 अपन 51 गर्दाखेरि चाहिँ 4 अपन 663 चाहिँ हाम्रो आन्सर आयो। यो भयो हाम्रो प्रश्न नम्बर 4।